किन हाँस्नु? अनि फेरि नमस्कार गर्नु, फेरि नमस्कार गर्नु, फेरि नमस्कार गर्नु।
यही सुक्छ होइन, भुस पनि पाउँदैन, त्यही भएर नभए त निकालिदिनु हुन्थ्यो।
उयो
हँसे बेच्नु लल्ला छ नि।
हो, बस बस, हो हो, भैँसे बेच्न जानुभएको छ। यो यता मेरो घरभन्दा यतापट्टिको रुखलाई कसरी के गर्न सकिन्छ?
अब मेरो के म।
तपाईँले त झोलामा झोल बोकिरहेको जस्तो छ, झोल बोक्नु थाल्नुभयो क्या फेरि, होइन?
कहाँ दिन्छ त तिनीहरूले?
त खायो भने खोजेर फालिदिन्छ।
ऊ कराउँछ।
खर। कोदो त हितै गर्छ है, मिसाइसक्यो। हतार भयो तँलाई, पानी त्यसै परेर सबै हिँड्ने। हेट, झुसले किरा नि कहाँबाट झुसले किराले म त्यसो गर्नु गऱ्यो गर्नु गऱ्यो गर्नु गऱ्यो भएर पनि भैँसी पालेर भने जस्तै एक कुखुरा पालेर गर्नु गऱ्यो भएर पनि भयो। यहाँ हिजो सुकेको हालिदिनु पऱ्यो मजाले। हिजो कम ठुलो पानी पऱ्यो त, छिलकटै सब छरेर मरेछ क्या। है त्यहाँ कति नै मान्छे नदेखेको भित्र कहाँबाट पस्यो यो? भयो यिनीहरूलाई पल्टेर पल्टेर गर्नु हो। यो सुक्छ ल। माछा झिल्कटै नभएको पानी हेर न, पानी फोहोर गरेर। यति होस्। यहाँ भर्याङ राखेको, भर्याङको गति यस्तो छ, के भन्नु र। थियो कि।
भुँडी कुखुरा पनि ल खोर हाल्दै यसमै खाँदै भयो। अन्त खोर बाहिर फालिहालेँ। त्यति चाहिँ यता हालिदिनु पऱ्यो। ल मान्छे सफा गरिसक्यो हो। फेरि पानी ठुलो पानी पऱ्यो नि, हिजो ठुलो पानी पऱ्यो, त्यही भएर ठुलो पानी परेको थियो र कुखुरा खोरभित्र बासीटा छिरेछ, सब भुस भिजेर। म चाहिँ सोर्दैछु सोर्दैछु मात्रै, अब सोरेँ त्यतापट्टि राखेँ, यही सुक्छ होइन, भुस पनि पाउँदैन, त्यही भएर नभए त निकालिदिनु हुन्थ्यो। छैन यो कुखुरा मलाई कहिले बढ्ने पनि होइन, थुप्रो दाना पनि खाइसक्यो। हुन त भर्खर त एक महिना पुग्दैछ, बढ्छ होला बढ्न त होइन। सोच्दा मैले त हेरेको भएर होला, दिनकै हेरेको भएर होला, कुखुरा नबढे जस्तो लाग्यो। हाम्रो कुखुरा बढ्यो कि नबढ्यो थाहै भएन मलाई। ल हाम्रो कुखुरा ए यता फर्किँदैछ, सिद्धिनु भयो। यसरी टाँसिन्छ। ल दिनमा चार पाँचचोटि पस्छु म होइन, चार पाँचचोटि पस्दा त कुखुराको भुस त टाँसेर खुट्टामै आउँछ। यति यति एउटा खुट्टामा टाँसेर कति आउँछ, यहाँ हालिदिनु पऱ्यो। ल छुट। ल फेरि अर्को खुट्टामा नि झारेर, मैले झारेर पनि टाँसिरहेको छु। सुट। यसमा हालिदिन्छु, कस्तो हुन्छ अब। ल कुहे कुहिरस् त्यसो गर्छ, अलिअलि त हालिदिनै पऱ्यो, धेरै त नहालौँ, कुखुरामा कडा हुन्छ। ल यसमा पनि थोरै थोरै हालिदिनु पऱ्यो। ल भन्नु न खै धुप बाल्ने तरिका, बोल्दै बोल्नुहुन्न। यो दाइले मलाई धुप बाल्ने तरिका सिकाउँछु भनेर भन्दैन भनेर।
हो, बिहान भएपछि ऊ त्यहाँ एउटा धुप, यहाँ एउटा धुप, त्यहाँ एउटा धुप, यसरी बाल्दिने। त्यो घरभित्र ऊ त्यो चुल्हामा गएर चाहिँ त्यो धुप बाल्ने होइन। अरे यो ऊ यहाँ झ्यालको छेउमा राख्ने, ऊ त्यो झ्यालको छेउमा राख्ने, अनि त्यसरी राखिदिने। अनिखेरि त्यहाँबाट चाहिँ नि हामीलाई पितृ देवताहरूले चाहिँ नि सारा चाहिँ नि त्यो हामीलाई धेरै कुरामा राम्रो पैदा भएर आउँछ है फेरि। अनिखेरि यो कुरा एकदम बुझ्नु। अरे यो धुप बाल्ने तरिका त्यो छ। अरे अनि हामीले है भगवान् मैले केही जाने सुनेको छैन, ल है त तपाईँहरूको आसमा म बसिरहेको छु, मैले पनि एउटा सानोतिनो भने छाप्रो बनाएर बसेको छु, यहाँ अहिले म टेकेर बसेको छु। मेरो जिन्दगीलाई हजुरले चाहिँ नि कहाँ लानु छ त्यहाँ राम्रो सफलसित चाहिँ नि तपाईँले पुर्याइदिनु होला भनेर अनि त्यसरी भन्ने धुप बालेपछि।
हजुर।
फोटो त तपाईँले त राम्रोसित खिच्दैन आउनुभयो क्या आइफोन।
के हुन्छ त नि फोटो खिच्दाखेरि?
म त घाँस काट्न आएको, यी हँसेछ यहाँ त घाँस काट्नु भनेर आएको
ल ल काट्नु काट्नु, घाँस काट्नु, कोइला बोकेर जानु।
पारिपट्टि क्या यसो घाँस यसो काट्नु भनेर यहाँ आइपुगेँ क्या।
फेरि झोलामा के हो है, झोलामा ए झोला नि बोकेर आएको छु।
झोला चाहिँ झोलामा घाँस बोक्नु होला होइन होला, झोलामा त तपाईँले झोलामा झोल बोकिरहेको जस्तो छ, झोल बोक्नु थाल्नुभयो क्या फेरि? होइन होइन भने मात्रै हो दाइ, खानु खानु हे कति दिन बाँड्नु छ होइन, आफ्नो पाउरो खाने त हो नि, भोलि पर्सि छोराछोरीले दिँदैन के अरे।
कहाँ दिन्छ त तिनीहरूले?
त खायो भने खोजेर फालिदिन्छ,
ऊ कराउँछ कराउँछ कराउँछ, त्यो नखानु भन्छ।
कराउँछ त नि। हुनु त दाइ, हुनु त ठिक त ठिकै हो होइन, कतिजना मान्छे त्यही खाएर के भयो त्यो सोचेर भनेको हो, छोराछोरीले पनि हामीलाई चाहिँ रिस उठ्छ के होइन त।
त्यो तपाईँ फेरि यहाँ मैले झोला यस्तो गरिरहेको छु, फोटो खिचेर चाहिँ त्यो उ नगर्नु फेरि यहाँ डिस्टर्ब गर्ला, कुन कुन ठाउँ पुग्छ फेरि यहाँ ए झोलामा यो बोरेछ भनेर यहाँ फेरि
ल ल होइन, झोलामा त हँसिया बोक्नु भएन त, हँसिया
ऊ उयो
हँसिया हँसिया बेच्नु लल्ला त हो नि।
हो बस बस हो हँसे बेच्न जानु भएको छ यसरी।
एउटा हँसिया कति पर्छ, हँसिया बेच्नु जान्ला त हो नि के, मैले झोलामा त के छ भनेर
म त एकैछिन ऊ त्यहाँ ल गएर अनि फेरि आउनु पऱ्यो भनेर आएको।
बिस्तारो जानु।
बद्री भाइ कहाँ जानु पऱ्यो क्या, त्यहाँ एकछिन नपुगी भएन मैले
ए छ होला कोइला, हिजो तल घरको दिदीले कोइला हिजो पानीले भिजेछ अरे भनेछ।
त्यो हेरौँ न, मलाई पनि धेरै त होइन, अरे 2000को भने पनि माल यसो तयार गरेर पठाइदिनु पायो भने 2,500 भने पैसा पर्छ क्या।
हो
अनि त्यसो भएर आफूलाई चाहिएको सामान त आफूलाई चाहिएको छ, फेरि मान्छेको मात्रै होइन, त्यहाँ उ गर्नु पऱ्यो नि, यहाँ बुझ्नु पऱ्यो नि त कहानी।
अब झन् अहिले त झन् समय आइरहेछ दाइ, अब धान रोप्ने बेला आयो, तपाईँले झन् के अरे कोदालीहरू अर्जापे झन् धेरै आयो आउँछ।
कोदाली आउँछ, यो फुर्पा हँसिया यहाँ देख्नु भएन, यत्रो झोल झोला ल्याएर ऊ त्यो बसिने भन्ने ठाउँ तपाईँलाई थाहा छ? बसिने उता माथि बसिने
ए मलाई थाहा छैन पो त्यता त।
फेरि हो, त्यो ठाउँको मान्छेले ल्याएर माल छोडिरहेछ, मैले बुझाउनु छ त्यसलाई है।
ए ए
फेरि त्यही भएर यहाँ कस्तो यहाँ परेछ मलाई, यहाँ घाँस मात्र काटेर नि भएन तेरिका, हेर्नु नि यहाँ अनि दुई चार पैसा यसो त्यो पनि हुन्छ है।
ल ल ल भएन भएन, घाँस काटेर भएन नि दाइ। हो त, हो हो हो।
अनि त्यसो भएर म हतार हतारले यसो हिँडेको, अनि त्यो भइरहेछ। अनि त्यहाँ कुरा बुझौँ भनेर आएको ल,
ए ए ल ल दाइ छ दिदी, त्यो दिदीले हिजो कोइला भिज्यो अरे भनेको थियो, छ होला।
खै के पो छ यसो हेरौँ।
आज सुकाएर भने त तपाईँलाई एक बोरा पुगिहाल्छ नि।
हुन्छ दुई मुठा त यत्रो यत्रो मुठा त दुई मुठा त बनाइसकेको छु घाँस है।
ए
अनिखेरि अब यहाँ पहिला यहाँ पनि पसौँ, अनिखेरि फेरि त्यो पनि घाँस बोकेर जाउँ भन्ने विचार म गर्दैछु हो।
अँ ए ए हो नि
अब के गर्नु त, हेर्नुहोस् न जिन्दगीले कहाँसम्म लिएर डोराएर लाँदो रहेछ हेर्नु त अब आपत।
हो। अनि गीतै छ नि त, जिन्दगीले कहाँ पुऱ्यायो भनेर।
है
हो त, तपाईँ नि के अरे धादिङको मान्छे यहाँ आएर बस्नु भएन?
हेर्नुहोस् त जिन्दगी कहाँ पुर्यायो, कहाँ पुर्यायो जिन्दगीले।
तपाईँ धादिङको कि कहाँ रे? मकवानपुर पुऱ्यायो, हामी सोलुखुम्बुको।
धादिङ जिल्लाको मान्छे मकवानपुर आएर बस्नु पर्यो,
झन् हामी त सोलुबाट आएको। यस्तै हो दाइ,
फेरि तपाईँहरू फेरि त्यहाँनिरबाट।
हामी जुन त्यत्रो माथि धादिङभन्दा नि हाम्रो माथि जुन टाढा
अनि त्यस्तो के जिन्दगीले
कहाँ कहाँ पुर्याउँछ, कहाँ कहाँ डोर्याउँछ, त्यही हो। यहाँ निधारमा के लेखेको थियो त्यसले डरायो जिन्दगीले भन्दा पनि।
त्यो निधारमा लेख्यो भने चाहिँ एउटा जानु मान्छेले भन्यो, भाबीले 6 दिनको दिनमा ऊ त्यो ढोकामा 6 दिनको दिन ढोकामा लेख्न आउँछ अरे भन्यो।
खै के थाहा अब।
त्यो आमा आमा होइन, त्यसले नलेख्ने, अनि त्यो जन्मिने बेलामा त ढोका लेख्न आउने
त्यही त भने खै के हो अब, त्यो पनि उल्का अचम्मै छ दाइ।
है। त्यो चाहिँ कुरा कसरी त्यसले त्यो ज्योतिषले चाहिँ नि किन त्यो भन्छ त्यहाँ
त्यो मान्छेले भनेको त हो नि, त्यो पनि त्यो ज्योतिष पनि हामी जस्तै हो न त।
के होइन त? अनि फेरि
हो, हामी जस्तै हो, त्यसले नि भातै खान्छ,
त्यसले के जानेको छ त्यो?
मासु नै खान्छ होला त्यसले पनि,
अरे ए यो चाहिँ झुटो लाग्यो फेरि।
दाल भात के हो।
अनि एउटा कुरा हुन त अब आफू ईश्वर धर्म नै गएको छैन है, गएको छैन। अनि तपाईँको ईश्वर धर्मको मान्छेले भित्रको एउटा बुढा मान्छेले भन्यो मलाई, गणित कुरो गर्यो। अनि हामी त गर्भदेखि कति भयो ए अनि के गर्भधारण पहिला सुरुमै गर्भमा सुरुमा आउने बेलादेखि के हुन्छ?
काम लिएर गर्ने भन्दा दुईजना साथीहरू घरको काम गर्न थाल्ने।
नमस्कार हजुर,
नमस्कार हजुर, नमस्कार। के गर्नुभयो हजुरले त्यस्तो
तपाईँसित म एउटा कुरो छ, ठ्याक्कै भेट भयो त यहाँनिर।
के कुरा होला हो?
हो?
उहाँ जाउँ भनेर लागेको थिएँ, बोतलै बोकेर फेरि
कोसेली बोकेर
कसैले पनि लिएर जाउँ भनेर लागेको थिएँ, फेरि म झोला आफै बोक्छु फेरि।
तपाईँको त्यो झोला त भाइरल हुने भयो, टिकटक भाइरल, टिकटक बनाएर भाइरल बनाउनु पर्छ।
ल
एउटा बुढो
ल
पहिला सुरुमा हात जोडौँ अनि फेरि नमस्कार पनि गरौँ।
ल नमस्कार।
यो यता मेरो घरभन्दा यतापट्टिको रुखलाई कसरी के गर्न सकिन्छ?
अब मेरो के म छैन है, अब वन समितिको त्यो तेज ऊहरूले हेर्छ।
तेरिका त्यो तपाईँले त्यो टाँसो लाउनु चाहिँ यसो नि,
होइन होइन, म छँदै छैन त त्यहाँ। अनि
तपाईँलाई कति लाग्छ? 2000 चाहिन्छ?
जिते
कति चाहिन्छ?
घुसाउने मान्छेहरू आयो,
त्यसरी होइन तपाईँको मैले होइन, म अहिले समितिभित्र भएको भए चाहिँ मैले सिस्टम मिलाएर यो दुई चारजना को कोले एकदम गुनासो गरिरहेको थिएँ है, त्यसको लागि गरिदिन्छु है भन्ने ऊ थियो।
भाषा मान्छे पनि ल्याएको यार।
जसरी भए पनि गराएरै छाडिदिन्छु भन्ने मेरो ऊ थियो। अब आफू भएन अर्कैले उ गरिहाल्यो, के गर्ने?
अनि यसो नि, तपाईँ त नियम कानुन जम्मै बुझेर हिँड्ने मान्छे हो नि। कहाँबाट यसो पोल गर्दाखेरि केही कुराहरू राख्दाखेरि केही विशेषता यसो मिलाउनु मिल्छ भने कुरा राखिदिनु हुन्छ नि त नि।
होइन, त्यो कुरा त राखिदिँदा केही फरक परेन, हुन्छ।
यो फलाना ठाउँमा यो भएको रहेछ, यो बाधा परेर छ, यो ठाउँमा यो भएर छ भनेर यसो
त्यो यहाँ सुन्नु न, वन समितिको अध्यक्षले गएर सब डिभिजनलाई गएर कुराकानी गर्ने हो होइन, अनि एउटा सेटिङ मिलाएर धेरै ऊ पनि नगर्ने हो। अनि त्यहाँबाट उनीहरूसँग अलिकति सम्झौता गर्ने, अनि आएर ल भनेर ब्राङ ब्राङ काटिदिने हो कि, त्यस्तो गर्नुपर्ने।
हो
अब एकचोटि 300 जनाले त हालेको, 333 जनाले त हालेकै हो नि।
हो नि, मान्यता त छ नि त होइन?
अब नहाले 333 कति कति हो, 333 जना भनेर थुप्रो पो हो त मान्छे।
थुप्रो छ हो नि, 333 जनाले मान्यता गरेको होइन त।
होइन सम्झेको रहेछ त, त्यत्रो मान्छेले सम्झेको रहेछ त।
कति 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 भोटले हारेको, कतिवटाले जितेको त्यसले चाहिँ?
हजुर, त्यसले त सेट सेटै आएको हो, उसको प्यानल छुट्टै मेरो प्यानल छुट्टै थियो, अनि उसले 150 जति जित्यो।
छुट्टै त्यस्तै 41 150 त्यति होला।
ल ल अब फेरि यसो नि,
एकचोटि कुरा गर्नुहोस् होइन, अब फेरि जाडो त आइहाल्छ नि, फेरि आउँछ नि।
हो
अब सधैँभरि ऊ मात्रै त रहँदैन,
होइन एक माघ गयो भने अर्को माघ आउने क्या, अर्को माघ आउने हो, यसो गरेर कुरा बुझ्ने।
अर्को माग आइहाल्छ। त्यही त।
कुरो बुझ्नु, घरेर कुद्नु है।
अनि त्यसपछि अब
अलिकति समय
ल होइन, म खान्न नि बिहान।
म त बेलुका बियर चाहिँ खान्छ होइन, यो चाहिँ खाँदैन, बियर चाहिँ खान्छ फेरि मैले, त्यो त म खाँदैन।
ल ल, त्यो भनिदिनु भयो हजुर, धन्यवाद।
ल है, धन्यवाद।
फेरि।
सही कुरो ठिक व्यवहार, चिरञ्जीवी वाग्ले माथि टकले सिकिलो बदाम खाएर माझेपछि खतम है।
ल ल राम्ररी जानु दाइ।
अनि बहिनी,
हजुर।
तपाईँहरूको त्यहाँ घरतिर सबै ठिक छ है? अनिखेरि अब ऊ त्यो माथिको सापकोटा दाइ आएर एकछिन गफ गर्नुभयो भनेर यो कुरा चाहिँ फेरि है ऊ यताउता तपाईँसित आएर गफ गरौँ भनेर चाहिँ ऊ नगर्नु होला फेरि त।
हस् हस् दाइ हस्।
गाह्रो छ नि अहिले, हो कि होइन?
हो त हो, हुन्छ हुन्छ दाइ हुन्छ।
गाह्रो छ नि गाँठे। ओहो, यहाँ को मान्छे आउँदो रहेछ, गफ गर्दो रहेछ, गाह्रो छ नि।
त्यही त नि दाइ, हो
फेरि मान्छे दुब्लो भएर के गर्नु र, चाहिँ नि उहाँ मान्छेले त सङ्कट धेरै गर्दो रहेछ नि त।
हो त।
फेरि मान्छे त बिचरा सुकुटी भन्नुभएको छ त गाँठे।
हो दाइ हो, ल बिस्तारै जानु।